छ। भोइस आएन भन्ने हुनुहुन्छ, भोइस आएको छैन हजुरकोमा? सानो भएको छ कि भोइस हेर्नुहोस् त। यहाँ देखाउनुहुन्छ। ल, आछ साउन्ड? आछ होला। ल, स्वागत छ सबैजनालाई। हामी चाहिँ अब खरिदारको लास्टतिर छौँ है। आज कति 17 गते होइन, 17 गते पनि भइसक्यो। अब 18, 19, 20 गतेदेखि त इक्जाम छ। अब टाढाका साथीहरू अझ भोलि त हिँड्ने बेला नै छ है, टाढा इक्जाम दिने हुनुहुन्छ भने। आज हामीले क्लास सिद्धाइसकेपछि अब इक्जाम दिइसकेपछि 2-4 दिनपछि फेरि नयाँ सेसन सुरु गर्छौँ। पछि नयाँ आउनुभएका साथीहरूलाई नआत्तिनको लागि अनुरोध गरेँ है। फेरि साथीहरू आउँदै हुनुहुन्छ है, तसर्थ नआत्तिने, नयाँ साथीहरू नआत्तिने, पुरानो साथीहरूको लगभग हामीले धेरै विषय पढिसक्यौँ। हामी केमा थियौँ? जनसम्पर्क व्यवस्थापन, सेवाग्राही गुनासो व्यवस्थापन भन्ने टपिकमा छौँ है। जनसम्पर्क व्यवस्थापनको परिभाषा पढ्यौँ र यसमा एउटा विषय महत्त्वपूर्ण छ, हेर्नुहोस् त। जनसम्पर्क व्यवस्थापनका विधि, उपाय, माध्यम, तरिका, यसलाई औजार पनि भन्छ है। हेर्नुहोस् त, जनसम्पर्क व्यवस्थापनका विधि, पद्धति, प्रक्रिया, के अरे विधि अथवा औजार अथवा उपकरण अथवा हजुरको हामीले के भन्यो माध्यम चाहिँ भने पनि विषय एउटै हो र यो पनि धेरै पटक मस्ट रिपिटेड क्वेसन हो है, धेरै पटक क्वेसन आएको छ, तसर्थ यसमा चाहिँ ध्यान दिनु पर्यो। ल, यसमा चाहिँ हेर्नुहोस् त, जनसम्पर्कका विभिन्न प्रत्यक्ष र अप्रत्यक्ष माध्यम हुने गर्छन्, यसलाई समग्रमा देखाइ बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने भूमिका जोड्ने। जनसम्पर्कका विभिन्न प्रत्यक्ष र अप्रत्यक्ष माध्यमहरू अवलम्बन गर्ने गरिन्छ भन्दा हुन्छ ल। अवलम्बन गर्ने गरिन्छ, अवलम्बन गर्ने गरिन्छ। जसलाई समग्रमा देखाए बमोजिम, जसलाई समग्रमा देखाए बमोजिम उल्लेख गरिएको छ भन्ने। हेर्नुहोस् त, जनसम्पर्कका विभिन्न प्रत्यक्ष अनि अप्रत्यक्ष माध्यम हुन्छन्, त्यसलाई समग्रमा एकै ठाउँ लेख्न सकिन्छ भन्ने। अब प्रत्यक्ष र अप्रत्यक्ष भन्दा कन्फ्युज भइन्छ, तसर्थ कन्फ्युज हुनुहुन्छ, तसर्थ एक्जाममा समग्रमा मिसाएर लेख्ने है। हेर्नुहोस् त, अब लेख्ने प्रत्यक्ष रूपमा भेटघाट, प्रत्यक्ष रूपमा भेटघाट फर्स्ट सार्ने। टेलिफोन वार्ता, टेलिफोन वार्ता, विभिन्न प्रकारका बैठक, गोष्ठी, सेमिनार, विभिन्न प्रकारका बैठक, गोष्ठी, सेमिनार। हेर्नुहोस् त, नागरिक बडापत्र, सूचना पाटी, उजुरी पेटिका, उजुरी पेटिका, वेबसाइटहरू, वेबसाइटहरू, टोकन सिस्टम, हेल्प डेस्क, सहायता कक्ष, टोकन सिस्टम, हेल्प डेस्क, सूचना अधिकारी र सहायक सूचना अधिकारी, सूचना अधिकारी र सहायक सूचना अधिकारी यो कार्यालयमा हुन्छ। अनि हुन्छ अर्को प्रवक्ता र सहायक प्रवक्ता, प्रवक्ता र सहायक प्रवक्ता। गुनासो सुन्ने अधिकारी, नोडल अफिसर भनेको गुनासो सुन्ने अधिकारी हेर्नुहोस् त। अनि अर्को सार्वजनिक सुनवाई, पब्लिक हियरिङ, सार्वजनिक सुनवाई। विभिन्न प्रकारका शिविर भनेर थाहा छ नि हजुरलाई। शिविरलाई के भन्छ भन्दा घुम्ती सेवा, घुम्ती सेवा, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण, तेस्रो पक्ष मूल्याङ्कन, विभिन्न पत्र पत्रिका, पर्चा र पम्पलेट। पर्चाहरू भनेको पम्पलेट भनेको भित्तामा टाँस्ने भनेको विभिन्न पत्र पत्रिका, पर्चा, पम्पलेट। अनि अर्को विषय के भने भन्दा के अरे यो हुन्छ नि मास मिडिया, हेर्नुहोस् त, सामाजिक सञ्जाल, सामाजिक सञ्जालहरू भनौँ। अहिले त फेसबुकमा पनि सूचना आउँछन् हेर्नुहोस् है, त्यसबाट पनि कमेन्ट गर्न आफ्ना गुनासोहरू राख्न सकिन्छ है। सामाजिक सञ्जाल। अनि अर्को विषय के हुन्छ भन्दा के अरे जनचेतनामूलक कार्यक्रम, जनचेतनामूलक कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू आदि भन्ने त माध्यम, तरिका, विधि, उपाय जे भने पनि विषय यिनी भने धेरै पटक सोधेको प्रश्न हो, ध्यान दिने। ल सकिन्छ चरण त नारायण। भोइसमा थाहा छ भन्नुहुन्छ, देखाएको छैन। भयो कि? सर एकैछिन ल, के भयो? ठिक छ। ठिक छ त भा। जनसम्पर्क व्यवस्थापनलाई प्रभावकारी बनाउन के गर्नु पर्ला? जनसम्पर्क व्यवस्थापनलाई प्रभावकारी बनाउन यिनै उपाय अवलम्बन गर्नुपर्छ। त्यही त। पूर्व शर्त यिनै हुन् है। जनसम्पर्क व्यवस्थापनका पूर्व शर्त यिनै हुन्। गुनासो व्यवस्थापन गर्ने विषय अहिले जान्छौँ, गुनासोमै गएको छैनौँ कि। गुनासो नपढ्दैकन तपाईँहरूले गुनासो गर्नुहुन्छ पहिले, अनि कहाँ हुन्छ बा।
सकिन्छ? त मेसेज। होइन। फेरि भनौँ। हामीले के भन्यौँ? जनसम्पर्क व्यवस्थापनका विधि, तरिका, उपाय, माध्यम भनेको छ है। प्रत्यक्ष रूपमा भेटघाट भएर, टेलिफोन वार्ता गरेर, विभिन्न प्रकारका बैठक, गोष्ठी, सेमिनारमा छलफल गरेर, नागरिक बडापत्रको माध्यमबाट, सूचना पार्टीको माध्यमबाट, उजुरी पेटिकाको माध्यमबाट, वेबसाइटहरूको माध्यमबाट, टोकन सिस्टमको माध्यमबाट, हेल्प डेस्कको माध्यमबाट सहायता गर्छ। सूचना अधिकारी, सहायक सूचना अधिकारीको माध्यमबाट, प्रवक्ता र सहायक प्रवक्ताको माध्यमबाट, गुनासो सुन्ने अधिकारीको माध्यमबाट, सार्वजनिक सुनवाईको माध्यमबाट, घुम्ती सेवाको माध्यमबाट, सामाजिक परीक्षणको माध्यमबाट, सार्वजनिक परीक्षणको माध्यमबाट, तेस्रो पक्ष मूल्याङ्कनको माध्यमबाट, विभिन्न पत्र पत्रिका, प्रचार पम्पलेटको माध्यमबाट, मास मिडिया, आम सञ्चारका माध्यमबाट भनेको है, सामाजिक सञ्जालहरूबाट, जनचेतनामूलक कार्यक्रम, यी माध्यम, विधि, तरिका प्रयोग गरेर के गर्न गरिन्छ भन्दा जनसम्पर्क व्यवस्थापन गर्ने गरिन्छ भनेको। ध्यान दिनुपर्ने कुरा, प्रत्यक्ष भेटघाटलाई प्रभावकारी बनाउने, टेलिफोन वार्ता गर्ने व्यवस्था गर्ने, बैठक, गोष्ठी, सेमिनार आयोजना गर्ने, नागरिक बडापत्रको कार्यान्वयन गर्ने, सूचना पार्टी, उजुरी पेटिकालाई कार्यान्वयन गर्ने, सबै सूचनाहरू वेबसाइटमा राख्ने, अद्यावधिक गर्ने, टोकन सिस्टम लागू गर्ने, हेल्प डेस्क लागू गर्ने, सूचना अधिकारी, सहायक सूचना अधिकारीको व्यवस्था गर्ने, तिनलाई प्रभावकारी भूमिकालाई प्रभावकारी बनाउने, गुनासो सुन्ने अधिकारीको व्यवस्था गर्ने, सार्वजनिक सुनवाई गर्ने, समय समयमा घुम्ती सेवा सञ्चालन गर्ने, सामाजिक परीक्षण गर्ने, शारीरिक परीक्षण गर्ने, तेस्रो पक्ष मूल्याङ्कन गर्ने। हेर्नुहोस् त, पत्र पत्रिका, प्रचार पम्पलेटमा सूचना प्रकाशन गर्ने, अनि मास मिडियामा अथवा आम सञ्चारका माध्यमहरूमा हजुरको सूचनाको प्रकाशन र प्रसारण गर्ने, यही भन्ने त हो के छ र है। सामाजिक सञ्जालहरूको प्रयोग गर्ने, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, यो गरियो भने जनसम्पर्क व्यवस्थापन प्रभावकारी हुन्छ। अब यहाँ नोट भन्ने, नोट, सेवाग्राही गुनासो व्यवस्थापनका विधि, उपाय, माध्यम, तरिका यिनै हुन् भन्ने है। सेवाग्राही गुनासो व्यवस्थापनका विधि, तरिका, उपाय, माध्यम यिनै हुन्, नम्बर फर्स्ट। अनि परार्थले एउटा नासीमा क्वेसन आएको छ, नोट टू, हेर्नुहोस् त, जनविचार प्राप्त गर्ने माध्यम, विधि, उपाय यिनै हुन् भन्दै यो नामले क्वेसन आएको छ। जनसम्पर्क व्यवस्थापन भनेको के हो? जनविचार मापन गर्ने माध्यमहरू के के हुन् र जनविचार प्राप्त गर्ने माध्यमहरू के के हुन् भन्ने सन्दर्भमा क्वेसन आएको छ। यसको एन्सर पनि सेम हो। बुझिन्छ कि नै भनेको? हेलो सरन्त नारायणहरू सुरुबाटै सार्नै पाएको छैन भन्नुभएको छ। त्यही त हो, सार्ने त हो, सार्नु भयो के छ, बुझिन्छ भन्दै हुन्छ। ठिक छ, केही छ भने भनौँ, होइन भने अगाडि बढौँ। गुण तानै हुन्, ठिक छ, गुण सिद्धान्त तानै हुन्, जानिसक्नुभयो। महत्त्व कमन हो। जनसम्पर्क व्यवस्थापन किन गर्नुपर्छ भन्दा आपसी समन्वय, सहकार्य, साझेदारी कायम गर्न, विश्वासको वातावरण सिर्जना गर्न, सार्वजनिक प्रशासनप्रतिको जनविश्वास अभिवृद्धि गर्न, पारदर्शी कार्य संस्कृति अवलम्बन गर्न, स्थानिक पदाधिकारीलाई जिम्मेवार जवाबदेही तुल्याउन, अनि सेवाग्राहीका भोइस, चोइस एन्ड राइटको सम्बोधन गर्न, सेवामा हुने तपाईँको अनियमितता छुवावटको अन्त्य गर्न, हेर्नुहोस् त, तोकिएको समय, लागत र गुणस्तरमा सेवा प्रवाह गर्न, सेवा जनसम्पर्क व्यवस्थापन गर्ने व्यक्तिमा कस्तो गुण हुनुपर्छ भन्नुभएको छ। त्यो तपाईँ हामीमा हुनुपर्ने गुण जे हो त्यही हो। सहायक कर्मचारीमा हुनुपर्ने गुण भनेर हामीले जे पढाएका छौँ त्यही हो। सहायक कर्मचारी भनेको पनि कर्मचारी नै हो। ती सबै गुणहरू हजुरको के भन्दा कर्मचारीमा हुनुपर्ने गुणहरू हुन् है। अथवा हजुरको यसलाई नेतृत्वमा हुनुपर्ने गुण भन्ने सन्दर्भमा सम्झिन पनि सकिन्छ। तिनै कर्मचारीमा हुनुपर्ने गुण जनसम्पर्क व्यवस्थापकमा हुनुपर्ने गुण हुन् कि प्रचलित ऐन नियम कानुनको ज्ञाता भएको, पोजिटिभ थिङ्किङ भएको, निर्णय गर्न सक्ने क्षमता भएको, गुनासो सुन्न सक्ने क्षमता भएको, हेर्नुहोस् त समन्वय गर्न सक्ने क्षमता भएको, समय व्यवस्थापनको कला भएको, परिवर्तनलाई आत्मसात गर्ने सक्षमता भएको हुनुपर्छ कि पर्दैन? सेवाग्राही त्यो के अरे सेवाग्राहीप्रति सेवाको भावनाले ओतप्रोत भएको, कुनै पनि प्रकारको गल्ती त्रुटि कमी कमजोरी नगर्ने अथवा त्यतातिर नलाग्ने तपाईँको स्वभाव भएको, नैतिकवान, इमान्दार, सच्चरित्रवान प्रवृत्तिको त्यही हुनुपर्छ जनसम्पर्क व्यवस्थापनमा हुनुपर्ने गुण भनेको है। सुन्न सक्ने क्षमता भएको अनि पोजिटिभ थिङ्किङ भएको, यही भने त हो। किन म्यासेज गर्न मिलेको छैन कि खासै आएको छैन म्यासेज, के कसो छ है? त्यो क्वेसन सँगै आयो भने कस्तो सँगै आए? यो दुईटा विषय सँगै आउँदैनन्, अगाडिको जोडे पछाडिको जोड्छ, पछाडिको आए अगाडिको जोड्छ। सँगै आए पनि तपाईँको दुइटै सोध्यो भने दुइटै एन्सर ब्राकेट आउँछ, सँगै चाहिँ सोध्दैन, इन्टरलिङ्क हुन्छन् है विषय। ल अब अर्को छ, हजुरहरूले धेरैचोटि भनेको सेवाग्राही गुनासो व्यवस्थापन। ल सिद्धियो। यसको परिचय पढ्ने, अरू केही पनि छैन। यहाँ एउटा प्रोसेस पनि भन्ने होला। ल ध्यान दिने होला एकैछिन, यो पनि महत्त्वपूर्ण विषय हो। बाँकी सबै विषय यसका जनसम्पर्क हजुरको व्यवस्थापनसँग मिल्छन्। अब विषय के छ? सेवाग्राही गुनासो व्यवस्थापन। अब नामबाट क्लियर थाहा छ, सेवाग्राहीको गुनासो र त्यसलाई व्यवस्थापन गर्ने भन्ने विषय छ। पहिला सेवाग्राही भनेको सेवा लिन आउने मान्छे हो, त्यसरी बुझ्ने। गुनासो भनेको सिकायत हो, अथवा गुनासो भनेको हजुरको उनीहरूले गर्ने अथवा उनीहरूले तपाईँ हाम्रो सेवाप्रति गर्ने असन्तुष्टि प्रकट गर्ने काम हो। गुनासो भनेको असन्तुष्टि हो है। भनेको सेवाग्राहीले गर्ने असन्तुष्टि सेवाग्राहीको गुनासो हो भने व्यवस्थापन भनेको सेवाग्राही गुनासोलाई प्रभावकारी बनाउने भन्ने होइन। फेरि सेवाग्राहीको गुनासो कस्तो विषय हो? नेगेटिभ विषय हो। नराम्रो विषयको व्यवस्थापन गर्ने भनेको घटाउने र हटाउने हो है। भ्रष्टाचार भन्यो भने, भ्रष्टाचार निवारण भन्यो भने अथवा भ्रष्टाचार न्यूनीकरण व्यवस्थापन अथवा भ्रष्टाचारका विषय आयो भने अथवा गरिबी भन्यो भने गरिबी के गर्ने? गरिबीलाई प्रभावकारी व्यवस्थित बनाउने काम हो त? होइन। गरिबीलाई घटाउने हो, भ्रष्टाचारलाई घटाउने हो। ल मानौँ वन विनाश भनेर आयो भने के गर्ने हो? वन विनाशलाई रोक्ने अथवा हजुरको वनको संरक्षण गर्ने भन्ने सन्दर्भमा लेख्नुपर्छ। त्यही भने जस्तै सेवाग्राही गुनासोको व्यवस्थापन भनेको सेवाग्राही गुनासोलाई प्रभावकारी बनाउने होइन कि सेवाग्राही गुनासोलाई घटाउने, हटाउने, निवारण गर्ने, जरो उखेल्ने, उखेलेर फाल्ने, आउन नदिने काम चाहिँ व्यवस्थापन है। मैले मिनिङ बुझाएको। पहिला सेवाग्राही गुनासो भन्ने बुझ्नुपर्छ। हेर्नुहोस् है, सेवाग्राही गुनासो भनेको सार्वजनिक सेवाका सम्बन्धमा, के का सम्बन्धमा रे? सार्वजनिक सेवाका सम्बन्धमा ध्यान दिने। तपाईँहरूलाई अब सेवाभित्र कोही साथी हुनुहुन्छ भने गुनासो आउँछ होला, होइन भने सेवा बाहिर हुनेलाई अहिले गुनासो आउँदैन। कसैले सेवा पाइएन, ढिला भयो, काम गर्नु भएन, समयमा अफिस आउनु भएन, खाजा खान गएर हराउनु भयो, मेरो काम किन भएन, यो कागजात भएर किन सेवा दिइन, किन दुःख दिएछ, अहिलेसम्म कसैले भनेको छ घर आएर? भन्दैन, भने पनि छैन, भन्दा पनि भन्दैन। जब तपाईँ हामी सेवामा प्रवेश गर्छौँ, सार्वजनिक पदाधिकारी हुन्छौँ, त्यसपछि तपाईँ हामी सार्वजनिक पदाधिकारीको हैसियतले सार्वजनिक निकायको कुनै पनि स्थानमा, कुनै पनि पदमा तपाईँ हामी संलग्न हुन्छौँ, बस्छौँ, त्यहाँ बसेर हाम्रो भूमिका निर्वाह गर्छौँ। त्यति बेला तपाईँ हामी एउटा स्थायी सरकारको रूपमा, सरकारको प्रतिनिधिको रूपमा सेवाग्राहीसँग जोडिन्छौँ है। त्यति बेला तपाईँ हामीले सार्वजनिक पदमा बसेर सार्वजनिक ओहदाको प्रयोग गरेर सेवा प्रवाह गर्ने भूमिका निर्वाह गर्छौँ। त्यति बेला तपाईँ हामीले प्रदान गर्ने सेवा ढिला भयो, ढिला सुस्ती भयो, अनियमितता भयो, तपाईँ हामीले अनावश्यक रूपमा दुःख दियौँ अथवा तपाईँले हामीले धेरै लामो झन्झटिलो प्रक्रिया अवलम्बन गर्न भन्यौँ, उनीहरूसँग झर्केर बोल्यौँ अथवा हजुरको उनीहरूलाई दुःख, सेवाग्राहीलाई दुःख दियौँ भने अथवा हजुरको उनीहरूले समयमा तोकेको समय, लागत र गुणस्तरमा सेवा पाएनन् भने उनीहरूलाई तपाईँ हामी प्रति गर्ने उजुरीलाई अथवा हजुरको के भन्ने भन्दा सिकायतलाई अथवा तपाईँ उनीहरूले हामीप्रति पोख्ने गुनासो पोख्यो भन्छन् नि, त्यो भनेको असन्तुष्टि पोख्ने कामलाई सेवाग्राहीको गुनासो भनिन्छ है। मिनिङ त्यही हो। अब कसरी भन्ने भन्दा सार्वजनिक सेवाको सेवा प्रवाहको सम्बन्धमा सेवाग्राहीबाट सेवा प्रदायकप्रति प्राप्त हुन आउने उजुरी, असन्तुष्टि र सिकायतलाई सेवाग्राही गुनासो भनिन्छ। कस्तो रे? सार्वजनिक सेवा प्रवाहका सम्बन्धमा सेवाग्राहीहरूबाट, सेवा लिन आउने मान्छेबाट सेवा प्रदायक भनेको तपाईँ हामीप्रति प्राप्त हुन आउने उजुरी, असन्तुष्टि, हेर्नुहोस् त, अथवा सिकायत भन्छ। त्यो भनेको नि यसले गुनासो गर्यो भन्ने नै हो सिकायतको अर्थ पनि है। त्यसलाई चाहिँ उजुरी, असन्तुष्टि, सिकायतलाई सेवाग्राही गुनासो भनिन्छ। तर हाम्रो विषय सेवाग्राही गुनासो नभएर गुनासो व्यवस्थापन हो। व्यवस्थापन भनेको विषय यो नेगेटिभ विषय भएको भएर घटाउने हो। नभए व्यवस्थापन भनेको कार्यालय व्यवस्थापन भनेको कार्यालयका हरेक कामलाई प्रभावकारी, व्यवस्थित, वस्तुनिष्ठ बनाउने भन्यौँ नि हामीले। त्यही भने जस्तै सेवाग्राही गुनासोलाई प्रभावकारी बनाउने भन्नु मिल्दैन। नेगेटिभ विषय व्यवस्थापन भनेको के हो? घटाउने हो भनेर भने मैले। तसर्थ सेवाग्राही गुनासोलाई घटाउने, हटाउने तथा निवारण गर्ने कार्य प्रक्रिया एवं पद्धतिलाई सेवाग्राही गुनासो व्यवस्थापन भनिन्छ। कसरी? सेवाग्राहीबाट प्राप्त भएको गुनासोलाई घटाउने, हटाउने, निवारण गर्ने कार्य प्रक्रिया एवं पद्धति सेवाग्राही गुनासो व्यवस्थापन हो। मिनिङ बुझ्नुभयो? सेवाग्राही गुनासो प्लस अनि फेरि अर्को विषय, अर्को बुलेट व्यवस्थापन। पहिला सेवाग्राही गुनासो भनेको के अरे? सार्वजनिक सेवाका सम्बन्धमा अथवा सार्वजनिक सेवा प्रवाहका सम्बन्धमा सेवाग्राहीबाट सेवा प्रदायक समक्ष प्राप्त हुन आउने उजुरी, असन्तुष्टि, सिकायत आदिलाई सेवाग्राही गुनासो भनिन्छ। अनि अर्को बुलेटमा गएर के भने भन्दा सेवाग्राहीको गुनासोलाई घटाउने, हटाउने तथा निवारण गर्ने कार्य प्रक्रिया एवं पद्धतिलाई सेवाग्राही गुनासो व्यवस्थापन भनिन्छ। अनि अर्को विषय बुझ्ने, हेर्नुहोस् त। अनि अर्को विषय के भन्छ भन्दा यसले सेवा प्रवाह गर्दा गुनासो रहित तवरले सेवा प्रवाह गर्ने, गुनासो रहित तवरले सेवा प्रवाह गर्ने, गुनासो रहित नहुने तवरले सेवा प्रवाह गर्ने। अहिले लेख्न पर्दैन, पछि आउँछ ल। गुनासो रहित तवरले सेवा प्रवाह गर्ने। त्यति गर्दा गर्दै पनि गुनासो आयो भने प्राप्त गुनासोलाई है सम्बोधन गर्ने अथवा स्वागत गर्ने भन्दा पनि हुन्छ। प्राप्त गुनासोलाई सम्बोधन गर्ने, तत्काल घटाउने, हटाउने र निवारण गर्ने एवं भनेको एकचोटिलाई आयो गयो, सिद्धाइयो, भइहाल्यो, आनन्द भयो, ए त्यो गुनासो आएको थियो फर्चुट गरेँ भन्ने होइन, फेरि आउन सक्छ भन्ने सन्दर्भमा पुनः गुनासो दोहोरिन नदिने कार्य प्रक्रिया एवं पद्धतिलाई सेवाग्राही गुनासो व्यवस्थापन भनिन्छ। वास्तविक रूपमा सेवाग्राही गुनासो व्यवस्थापन भने यो हो। हेर्नुहोस्, ध्यान दिने, विषय महत्त्वपूर्ण हो। पहिलो विषय त गुनासो रहित तवरले, गुनासो नहुने तवरले काम गर्ने। त्यति गर्दा गर्दै कहिलेकाहीँ जान अन्जानमा अथवा मानवीय प्राविधिक दृष्टिकोण के अरे प्राविधिक कारणबाट विभिन्न प्रकारका कमी कमजोरी हुन सक्छन्। त्यस्तो अवस्थामा गुनासो आउन सक्छ। त्यो गुनासोलाई स्वागत गर्ने, स्वीकार गर्ने, मैले होइन भनेर एभोइड गर्ने, पन्छाउने, अर्कोलाई लगाइदिने, जिम्मेवारी नलिने गर्नु हुँदैन भनेको त्यसरी आएको गुनासोलाई सम्बोधन गर्ने, स्वागत गर्ने। ठिक छ, गुनासो आयो, अब चाहिँ सुधार हुन्छ अथवा सुधार गर्नका लागि फिडब्याक हुन्छ यो, अब चाहिँ गर्नुहुन्न भन्ने सन्दर्भमा त्यसरी त्यसलाई सम्बोधन गर्ने। त्यसरी तत्काल घटाउने, हटाउने, निवारण गर्ने र अब एकचोटिलाई भइहाल्यो, जेसुकै भयो नभन्ने, फेरि पनि आउन सक्छ भन्ने सन्दर्भमा सचेत हुने कार्य प्रक्रिया एवं पद्धति यथार्थमा गुनासो व्यवस्थापन हो है। यो विषय नछोड्ने। अनि अर्को विषय त अब कमन छ, सेवाग्राही गुनासो व्यवस्थापन गर्नु सार्वजनिक निकाय र पदाधिकारीको प्रमुख दायित्व हो। के अरे? सेवाग्राही गुनासो व्यवस्थापन गर्नु सार्वजनिक निकाय र पदाधिकारीको प्रमुख दायित्व हो। गुनासो व्यवस्थापनको कार्य जति उपयुक्त हुन्छ त्यति नै सार्वजनिक प्रशासनप्रतिको जनविश्वास अभिवृद्धि हुने गर्छ। हरेक सार्वजनिक निकायले गुनासो व्यवस्थापनका लागि विभिन्न प्रकारका भनेको प्रत्यक्ष र अप्रत्यक्ष विधि, माध्यम, उपायहरूको व्यवस्था गरेका हुन्छन्। परम्परागत विधि र पद्धतिमा आधारित सेवाग्राही गुनासो व्यवस्थापन र यसका समग्र गतिविधिहरू वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन्। हेलो, यस्तो भएन, यस्तो किन हो, यो भनिदिनुहोस् भन्छौँ नि हामी। त्यो भनेको ल फोनमै भन्ने भन्यो भने त प्रविधि मैत्री भएको। तसर्थ परम्परागत विधि, पद्धति र प्रक्रियामा आधारित गुनासो व्यवस्थापन र यसका समग्र गतिविधिहरू वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन् भन्ने यसलाई भनिन्छ सेवाग्राही गुनासो व्यवस्थापन। म फेरि एकपटक रिकल गरेँ हजुरहरूलाई, त्यसपछि सारौँला। हेर्नुहोस् है, सार्वजनिक सेवा प्रवाहका सम्बन्धमा सेवाग्राहीबाट सेवा प्रदायक समक्ष प्राप्त हुन आउने उजुरी, असन्तुष्टि, सिकायत आदिलाई सेवाग्राही गुनासो भनिन्छ। सेवाग्राही गुनासोलाई घटाउने, हटाउने तथा निवारण गर्ने कार्य प्रक्रिया एवं पद्धतिलाई सेवाग्राही गुनासो व्यवस्थापन भनिन्छ। यस अन्तर्गत गुनासो रहित तवरले सेवा प्रवाह गर्ने, प्राप्त गुनासोको सम्बोधन अथवा स्वागत गर्ने, तत्काल घटाउने, हटाउने, निवारण गर्ने तथा पुनः गुनासो दोहोरिन नदिने सम्मका समग्र गतिविधिहरू समाहित हुन्छन्। सेवाग्राही गुनासो व्यवस्थापन गर्नु सार्वजनिक निकाय र पदाधिकारीको प्रमुख दायित्व हो अथवा कार्य जिम्मेवारी दायित्व हो। यो गुनासो व्यवस्थापनको काम जति उपयुक्त हुन्छ त्यति नै सार्वजनिक प्रशासनप्रतिको एउटा विश्वास आम नागरिकले, पब्लिकले गर्ने चाहिँ त्यो विश्वास अभिवृद्धि हुँदै जान्छ। अनि अर्को विषय परम्परागत विधि पद्धति प्रक्रियामा आधारित यसका समग्र काम IT र आइसिटी मैत्री हुँदै आएका छन् भन्ने। अनि अर्को कुरा मैले बिर्सेछु, त्यो भनेको गुनासो व्यवस्थापनका लागि हरेक सार्वजनिक निकायले विभिन्न प्रत्यक्ष र अप्रत्यक्ष माध्यमहरू प्रयोग गर्ने गर्दछन् अथवा प्रयोग गर्दै आएका छन् भन्ने। सकिन्छ। नारायण नारायण ग्रन्थ नारायण के भन्ने हुनुहुन्छ? व्यक्तिगत मेसेज आएर चाहिँ हेर्दै गर्नुहोस् त, पर्सनल मेसेज आएको छ कि। सकिन्छ नि सारम, अब सार्ने त होला, त यसमा लेख्दा हुन्छ, त अहिले आइहाल्छ है। तसर्थ यहाँ अरू लेखेको छैन, यसमै लेखेन। ल, सार्वजनिक सेवा प्रवाहका सम्बन्धमा सेवाग्राहीबाट सेवा प्रदायक समक्ष प्रकट हुने उजुरी, असन्तुष्टि, सिकायत आदिलाई के भनिन्छ? सेवाग्राही गुनासो भनिन्छ भन्ने। हेर्नुहोस् है, सेवाग्राही गुनासो भनिन्छ। तर हाम्रो विषय गुनासो नभएर के हो? गुनासो व्यवस्थापन हो। अर्को बुलेटमा गएर लेख्ने, हेर्नुहोस् त, अर्को बुलेटमा गएर के भन्ने भन्दा सेवाग्राही गुनासोलाई तत्काल घटाउने, हटाउने एवं निवारण गर्ने कार्य प्रक्रिया एवं पद्धतिलाई सेवाग्राही गुनासो व्यवस्थापन भनिन्छ। त्यो गुनासोलाई घटाउने, हटाउने, निवारण गर्ने कार्य प्रक्रिया एवं पद्धति सेवाग्राही गुनासो व्यवस्थापन हो। यस अन्तर्गत हेर्नुहोस् है, यस अन्तर्गत कमा गर्ने, सबले पनि जाने। गुनासो रहित भनेको नहुने तरिकाले भनेको है। गुनासो रहित तवरले सेवा प्रवाह गर्ने, गुनासो रहित तवरले सेवा प्रवाह गर्ने, प्राप्त गुनासोलाई सम्बोधन गर्ने, प्राप्त गुनासोलाई सम्बोधन गर्ने। हेर्नुहोस् त, तत्काल उपयुक्त रणनीति अवलम्बन गरी हटाउने एवं पुनः गुनासो दोहोरिन नदिने सम्मका सम्पूर्ण गतिविधिहरू पर्छन् हैन त। यस अन्तर्गत गुनासो रहित तवरले सेवा प्रवाह गर्ने, प्राप्त गुनासोलाई सम्बोधन गर्ने, तत्काल उपयुक्त रणनीति अवलम्बन गरी घटाउने, हटाउने, निवारण गर्ने एवं फेरि गुनासो दोहोरिन नदिने सम्मका समग्र प्रक्रियाहरू, समग्र कार्यहरू गुनासो व्यवस्थापनभित्र पर्छन् भन्ने यथार्थमा गुनासो व्यवस्थापन यही हो। यो बुलेट नछोड्ने है। अनि अर्को बुलेटमा जाने। सेवाग्राही गुनासो व्यवस्थापन गर्नु, सेवाग्राही गुनासो व्यवस्थापन गर्नु सार्वजनिक निकाय र पदाधिकारीको प्रमुख कार्य तथा जिम्मेवारी हो। सेवाग्राही गुनासो व्यवस्थापन गर्नु सार्वजनिक निकाय तथा पदाधिकारीको प्रमुख कार्य जिम्मेवारी हो भन्ने। अनि अर्को विषय के भने भन्दा यो जति उपयुक्त हुन्छ त्यति नै सार्वजनिक प्रशासनप्रतिको भनौँ न, निकायप्रतिको भन्दा पनि सार्वजनिक, त्यति नै सार्वजनिक प्रशासनप्रतिको, त्यति नै सार्वजनिक प्रशासन प्रतिको जनविश्वास, त्यति नै सार्वजनिक प्रशासनप्रतिको जनविश्वास अभिवृद्धि हुने गर्दछ भन्ने, अभिवृद्धि हुने गर्दछ। हरेक सार्वजनिक निकायले मा गर्ने, सबुलेटमा जाने, प्रत्यक्ष माध्यम र अप्रत्यक्ष माध्यमको अवलम्बन गरी सेवाग्राही गुनासो व्यवस्थापन गर्ने गर्दछन्। प्रत्यक्ष र अप्रत्यक्ष हजुरको माध्यमको अवलम्बन गरी सेवाग्राही गुनासो व्यवस्थापन गर्ने गर्छन्। परम्परागत विधि र पद्धतिमा आधारित सेवाग्राही गुनासो व्यवस्थापन, सेवाग्राही गुनासो व्यवस्थापन र यसका समग्र प्रक्रियाहरू, गुनासो व्यवस्थापन र यसका समग्र प्रक्रियाहरू वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन्। परम्परागत विधि र पद्धतिमा आधारित सेवाग्राही गुनासो व्यवस्थापन र यसका समग्र प्रक्रियाहरू वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन् भन्ने यसलाई भनिन्छ सेवाग्राही गुनासो व्यवस्थापन। सकिन्छ कि नै नारायणहरू? आज यो गाली गर्ने है, भोलिदेखि गर्दैन, नआत्तिनुहोस्। अल्छी लागिसकेको छ होला सरले गाली गर्यो भनेर। गाली खाने पनि आजै हो। अब यहाँ तपाईँहरूको क्वेसन हामी जान्छौँ कि त्यहाँ ल। गुनासो व्यवस्थापनको प्रक्रिया चक्र चरण, हरेक निकायमा आउने गुनासो कसरी व्यवस्थापन गर्ने गरिन्छ भन्ने विषयहरू चाहिँ सजिलो छ, त्यहाँ लेखिसकेका छौँ हामीले। गुनासो रहित तवरले सेवा प्रवाह गर्ने नम्बर फर्स्ट, प्राप्त भएका गुनासोहरूलाई अथवा गुनासोहरूलाई भनौँ न, गुनासोहरूलाई स्वागत गर्ने, प्राप्त भएका गुनासोलाई स्वागत गर्ने, गुनासो आउनुका कारणहरू पहिचान गर्ने, आवश्यक अध्ययन र अनुसन्धान गर्ने, सम्बन्धित कर्मचारीलाई सोधपुछ गर्ने, आवश्यक प्रमाण पेश गर्न लगाउनेले यस्तो भनेको थियो, काम भएन, यो गर्दै भन्थ्यो, मैले गर्दैन, यस्तो छ भन्ने सन्दर्भमा भयो भने ल प्रमाण के छन् देखा भन्ने हो कि है। आवश्यक प्रमाणहरू पेश गर्न लगाउने कर्मचारीलाई हेर्नुहोस् त। अनि के गर्ने भन्दा सेवाग्राहीसँग अन्तर्क्रिया गर्ने, सेवाग्राहीसँग अन्तर्क्रिया गर्ने अनि उपयुक्त रणनीति अवलम्बन गरी गुनासो घटाउने, हटाउने तथा निवारण गर्ने, पुनः गुनासो दोहोरिन नदिने, कर्मचारीहरूलाई जिम्मेवार, जवाफदेही र उत्तरदायी तुल्याउने, कर्मचारीहरूबीच प्रभावकारी सञ्चार र समन्वय कायम गर्ने, आधुनिक प्रविधिको अवलम्बन गरी शीघ्र सेवा प्रवाह गर्ने विधिको शासन र सुशासनको मान्यतालाई, विधिको शासन र सुशासनको मान्यतालाई आत्मसात गर्ने आदि। ल, यसरी गुनासो व्यवस्थापन गर्ने अरिन्छ भन्ने। ल, अब तपाईँहरूको म्यासेज हेर्छु ल। के भन्ने हुनुहुन्छ? सर एकपटक देखाइदिनु न। के देखाइदिने? एकपटक देखाइदिनु रे। सर भोलिदेखि किन हुँदैन? क्लास सिद्धियो, त्यही भएर नयाँलाई पछि हुन्छ। सर अब नयाँ कोर्स खरिदारको चेन्ज भएर आउँछ भन्दैन, मासु बन्द भएर धेरै डिमोटिभेट भइयो गुरु। Sir please reply this message. खरिदारको यही कोर्स होइन, यही कोर्स हो खरिदार, यही नै हुन्छ, नआत्तिने है। अलिअलि चेन्ज होला तर पढ्ने। ए यस सम्बन्धी व्यवस्था सुशासनमा गरेको छ, ठिक छ। मैले फोनबाटै फर्म एप्रुभ गर्न लागेको हो, एप्रुभ गर्न लागेको भन्नुभएको छ। एप्रुभ भन्दा पनि भर्न लाग्नु भएको हो, एप्रुभ त लोकसेवाले गर्छ है, ठिक छ, मिल्छ। आइफोन सर मेरो त परीक्षा सेन्टर थाहा नभए के सर, कास्की को हो के सर? सर कसरी हेर्ने भनेर नभन्नुभएको छ। होइन, त्यो त लोकसेवा आयोगको उसमा पोखरा कार्यालयको वेबसाइट हेर्नु त, लोकसेवा आयोग पोखरा कार्यालय हाल्नुहोस्, त्यहाँ राखेको हुन्छ है। ल ठिक छ, नयाँ लाइन पढाइ हुन्छ, मोडल क्वेसनहरू पनि दिनुहोला सर लास्टमा भन्नुभएको छ। लास्टमा कमल सरको बुकमा लास्टमा 15 र 21वटा क्वेसन छन्, तिनै हुन् है। फागुनको लास्टमा पेमेन्ट गरेको न्यू हो के ओल्ड हुन्छ कि भनिदिनु न भन्नुभएको छ। न्यू हो कि ओल्ड भन्नुहुन्छ, त्यो चाहिँ म्यानेजमेन्टलाई सोध्ने। यति यति फास्ट लेख्दा त इक्जाममा सकिन्छ होला सर भन्दा सकिन्छ सकिन्छ, ठिक छ, एउटै हो, ठिक छ। सर म नयाँ हो, कोर्स कति गयो? कोर्स हजुरले जति पढ्नुभयो त्यति गयो, अरू बाँकी छ, सबै पढाइ हुन्छ, नआत्तिने। दुईजना मान्छेको नाम दिँदा पनि टिप्पणी एउटै लेख्ने हो सबैजना मिस, ठिक छ, हजुरले भनेको कुरा ठिक छ। सहायक खरिदको विधिको व्याख्या गर्नुपर्छ कि नै सर भन्नुभएको छ। सानो क्वेसनमा आउँछ प्राय, त्यो आयो भने पर्दैन, लामो आयो भने गर्नुपर्छ है। अनि सर तेस्रो पक्ष मूल्याङ्कन भनेको के हो भन्नुभएको छ। पहिलो पक्ष दोस्रो पक्ष नभएर तेस्रो पक्ष भनेको जस्तै एउटा ठेकदार पक्ष हुन्छ, बनाउने पक्ष, त्यसले राम्रो बनाएको छु भन्छ। अर्को हुन्छ हजुरको ठेक्का लगाउने पक्ष, त्यसले पनि आफूले बनाएको ठेक्का दिएको काम के अरे ठिक छ भन्छ। तसर्थ ती दुइटै विषयलाई दुइटै पक्षलाई नराखेर अर्को स्वतन्त्र व्यक्तिलाई ल्याएर निरीक्षण गर्न लाउने कि कस्तो छ हेर भन्ने, अनि बल्ल राम्रो निरीक्षण हुन्छ भनेको त्यसलाई भन्छ तेस्रो पक्ष मूल्याङ्कन। 82को लागि नयाँ निजामती सेवा ऐन नयाँ आयो नयाँ पढ्ने, होइन भने यही पढ्ने, अहिलेको इक्जामलाई यही है। पास भएको त छैन है। होला ठिक छ। म्यासेज धेरैजनाले गर्नुभएको छ, यो कसरी हेर्ने हो? ल मजाले पुग्छ पढाएको विषय है। यो म्यासेज एकै ठाउँमा आउने भइन्छ के। कार्यालय आउने सेवा गुनासो कसरी प्रभाव गरेर व्यवस्था गर्न सकिन्छ? फेरि यत्रो भन्यो, रातभरि करायो, दक्षिणा हरायो। हामीले त्यहाँ जसरी लेख्यौँ त्यसरी गरिन्छ। भक्ति थापा हुनुहुन्छ।
नयाँ ऐन ल्याउने आवश्यकता थियो र भन्नुभएको छ, आवश्यकता भएर आयो। ल, नागरिकहरू ठिक बेठिक, राम्रो नराम्रो भन्ने विषयमा जानकार भएको अवस्था नै नागरिक सचेतना हो। के गर्न हुन्छ, के गर्न हुँदैन, ठिक के हो, बेठिक के हो, असल के हो, खराब के हो, कानुन अनुसारको कुरा के हो, कानुन प्रतिकूलको अवस्था के हो भन्ने विषयमा तपाईँ हामी जानकार भएको अवस्थालाई नागरिक सचेतना भनिन्छ है। इक्जाम टिप्स दिनु भन्नुभएको छ। नछोड्ने क्वेसन, नछोड्ने क्वेसन नम्बर 1बाटै लेख्न सुरु गर्ने। क्वेसन नम्बर अब 14वटा, 15वटा, 17वटा कतिवटा क्वेसन आउँछन् त्यति क्वेसनसम्म पुग्ने। सर पढाइसकेपछि लास्टमा क्युआर किन राख्नुहुन्छ भन्नुभएको छ। क्युआर भनेको अलि 2-4-5 रुपियाँ मलाई हालिदिनुहोस् भनेर राखेको है, कसैले हालिदिनुहुन्न, ठिकै छ। अब मलाई रिचार्ज हालिदिनुहोस् भनेर राखेको क्युआर हो, तपाईँले हालिदिनुहुन्न, नहालेपछि क्यार्ने हो, मैले के भन्नु छ र। सधैँ खरिद विधि पनि ठिक छ, सोध्न सक्छ है। बुझेका साथीहरू हाँस्दै हुनुहुन्छ, नभने नबुझेका साथीहरूले सरले पढाउँदै पैसा माग्दै गर्छ भन्नुहुन्छ होला। त्यसमा अहिलेसम्म पढेका सबै नोट आउँछन्। लाइफ टाइमवालाले उतै व्यवस्थापनमा सोध्ने। ल, लाइफ टाइम त के छ र होइन, लाइफ टाइम वारेन्टी भन्ने केही पनि हुन्न, ध्यान दिने है। पास नहुनेसम्म भन्नु न लाइफ टाइम भन्ने त। अनि अब हामीले खरिदारको कोर्स लगभग सिद्धायौँ। अब भोलि क्लास हुने रहेछ भने हजुरलाई सूचना आउँछ, होइन भने सुदूरपश्चिम पाँचौँ तहको क्लास गर्ने भन्ने कुरा छ। एकचोटि व्यवस्थापनमा सोध्न, बुझ्न, जानकारी लिनका लागि अनुरोध गरेँ सबैजनालाई है। ल, अब हामी नयाँ ल, अब यहाँ म्यासेज धेरै आएको छ, म्यासेज पढ्न भ्याइन्न। ल, त्यो भन्दै हजुरलाई मलाई केही समस्या पऱ्यो भने वाट्सएपमा म्यासेज गर्न अनुरोध गरेँ। फेरि वाट्सएपमा म्यासेज त्यति छिटो रिप्लाई भएन भने नरिसाउन पनि अनुरोध गरेँ। बिहान 6 बजीदेखि अहिले यति बेलासम्म म क्लासमै छु है। दिउँसो त अफिसमा नि बिजी भइन्छ, तसर्थ एनी टाइम बिजी भएको कारणले त्यति धेरै म्यासेज हेर्न नपाउने अवस्था भएर हो। नम्बर सबैसँग छँदैछ, बुकमा पछाडि छ। सुदूरपश्चिमको पनि पढाउने कुरा छ, एकचोटि व्यवस्थापनमा कुरा गर्नुहोला है। ल, त्यो भने अनि अब सबैजनाले के अरे क्वेसन नछोड्ने। मैले सधैँभरि पढ्ने के अरे लेख्ने क्रममा के गर्छु भन्दा क्वेसन नम्बर 1 हेर्ने, दुईचोटि पढ्ने, एन्सर लेखिहाल्ने, 7.5 मिनट अगाडि टाइम राखेर लेख्ने। अनि क्वेसन नम्बर 1 नसिद्धिनसम्म 2 चाहिँ हजुर के नगर्ने भन्दा हेर्दै नहेर्ने, क्वेसनै नपढ्ने हो। र 14वटा क्वेसन छन् भने मानौँ 13 नम्बर क्वेसन सिद्धिसकेपछि अब 15 मिनट टाइम हुँदाखेरि बल्ल क्वेसन नम्बर 14 पढ्ने हो। मैले मेरो बानी त्यसरी लेख्ने हो, होइन भने हजुरहरूलाई लेख्न सक्नुहुन्न। अथवा एउटा क्वेसन सबै क्वेसन जाने आएछ, एउटा अलिक कन्फ्युजन आयो भने त्यो इक्जामभरि नै एउटा क्वेसन नजाने आएछ, ल खत्तम भयो, बर्बाद भयो, सिद्धिहालेँ, सकिहालेँ, म त ल अब मेरो त डामाडोल भयो, गइयो, अब डान्सिङ खोला गइयो भन्ने लाग्छ है। तसर्थ त्यो भयो भने जाने क्वेसन पनि बिग्रिन्छन्। सो एउटा क्वेसन नसिद्धाएसम्म अर्को क्वेसन नहेर्ने, 1 नम्बर क्वेसनबाट नै सुरु गर्ने, सबै क्वेसन लेख्नुपर्छ। अनि हाम्रो लेख्ने बेला खण्डहरू क ख ग छुट्टा छुट्टै हुन्छन्, छुट्टा छुट्टै खण्ड नै प्रयोग गर्ने। एउटा खण्डमा सबै अरूको फरक खण्डको एन्सर माथिल्लो खण्डमा लेखियो भने अथवा खको क्वेसन कमा लेखियो भने हजुरको त्यो पनि हजुर के हुँदैन भन्दा चेक हुँदैन, क्वेसन चेक हुँदैन। सो त्यसलाई पनि ख्याल गर्ने, समयको पाबन्दीलाई मध्यनजर गर्ने, पोजिटिभ थिङ्किङ गर्ने, आजदेखि मजाले सुत्ने। अब पढ्ने क्रममा मैले अस्तिदेखि भनेको थिएँ नि हजुरलाई, अगाडिको सिलेबस पढ्ने, जाने कुरा स्किप गर्ने, नजानेको कुरा पछाडि पल्टाएर हेर्ने, फेरि अगाडि टेबल अफ कन्टेन्टमै आउने, त्यसरी तयारी गर्ने। त्यो हुँदाखेरि अझै पनि 2-3 पटक रिपिट गर्न सकिन्छ। र इक्जाम आउनु लाग्यो, सेकेन्ड थर्ड पेपर दुईचोटि रिपिट गर्छु भनेर पल्टाएको पल्टाइ मात्र गरियो भने त्यो हात लाग्यो शून्य भन्छ नि, त्यो शून्य हुन्छ। तसर्थ त्यो विषय पनि हजुरले आत्मसात गर्ने र पुराना साथीहरूको क्लास सिद्धियो, एनी कन्फ्युजन केही छन् भने वाट्सएपमा म्यासेज गरेर सोध्नका लागि पनि अनुरोध गरेँ। र सबैजनालाई निजामती सेवामा हार्दिक स्वागत छ। तपाईँहरूको यो सेवा प्रवेश गर्ने तीव्र चाहना, इच्छा तपाईँको, तपाईँको परिवारको, आफ्ना मान्छेको र मेरो है। मलाई पनि आफ्नै मान्छे सम्झिनुहुन्छ होला कि सम्झिनु थाहा छैन है। सम्झिनु ठिकै छ, नसम्झिने ठिकै छ, केही छैन। जे भए पनि तपाईँहरूले नसम्झे पनि म सम्झिन्छु। सबैजनालाई पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहेँ। नआत्तिनु होला, पोजिटिभ थिङ्किङ ल्याउनु होला, राम्रोसँग इक्जाम एटेन्ड गर्नु होला। टाढाका साथीहरू एक दिन अगाडि नै त्यो स्थानमा पुग्नु होला है। आफ्नो सेन्टर राम्रोसँग हेर्नु होला, पेन्सिल नलानु होला, पेन्सिल प्रयोग गर्न पाइँदैन। अनि हजुरको कपी फोल्ड गर्ने, लेख्ने गर्नु होला है। एउटा क्वेसन नजानेको आयो भने नआत्तिने, त्यसको पनि जानी नजानी लेख्ने, सुन्दै नसुनेको मङ्गल ग्रहबाट क्वेसन आउँदैन। यति पढिसकेपछि यिनै विषय भित्रका विषय आउँछन्। अनि जुन विषय घोक्नुहोस् है भनेर भनेको थिएँ, त्यो विषयलाई एकचोटि रिकल गर्न पनि अनुरोध गरेँ। अनि हामीले जुन नोट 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 भनेर लेखेका छौँ, त्यो नोट पनि एकचोटि सर हेर्नको लागि पनि अनुरोध गरेँ। फर्मेट भनेको केही पनि छैन। फर्मेट भनेको त विषय हजुरको अगाडिको माथि क्वेसनले जे भनेको छ त्यसलाई लेख्ने, अन्डरलाइन गर्ने, अनि टु बी पोइन्ट परिभाषा लेख्ने, हेर्नुहोस् है। अनि फेरि बिचमा गएर भूमिका बाँध्ने, अनि फेरि त्यसभित्रका विषय लेख्ने, अनि निष्कर्ष भन्ने, यही त हो फर्मेट, के छ र है। अनि ल सफल भयो भने हजुरलाई भागीदार बनाउँछु भन्नुभएको छ, ठिक छ, thank you. बरु मलाई नबनाउनु, तर सफल हुनु। र अर्को विषय, अब मैले तपाईँहरूको थुथुनो त्यो अनुहार त देखाएको छैन है, हजुरले त चिन्नुहुन्छ, म चिन्दैन। बाटोतिर कहिलेकाहीँ अब भेट्यो भने पनि तपाईँसँग भेट्यो प्रत्यक्ष रूपमा भयो भने पनि म तपाईँहरूलाई चिन्दैन। अब चिन्ने अवस्थै अनलाइन क्लासमा हुँदैन। फिजिकलको त म सब स्टुडेन्टहरू सबै साथीहरूलाई चिन्छु है। सबै कुनै पनि एक दिन क्लास पढाएको साथीहरूलाई मैले 2-4 वर्ष पछाडि आए पनि तपाईँले क्लास पढ्नुभयो नि, एक दिन देखाएको थिएँ भन्छु म है। एक दिन आएर 15 दिन नआउने साथीहरू पछि आउनु भने किन कहाँ हराएको पनि भन्छु म क्लासमा, त्यस्तो भन्छु। अब हजुरले छुट्याउन देखाएको छैन। त्यसो त बाटोतिर भेट्दा पनि बोल्नु होला र सँगै काम गर्न पाइयोस् है। सबैजनालाई निजामती सेवामा स्वागत गर्न पाइयोस्, एउटै परिवार एकै ठाउँ बसेर सँगसँगै काम गर्न पाइयोस्, यो पनि आग्रह गरेँ। के अरे तपाईँहरूलाई शुभेच्छा प्रकट गर्न चाहेँ। हजुरको त्यो चाहना, इच्छा सबै पुरा होस् यसमा मेरो तर्फबाट है। अनि हजुरलाई पढाउँदै गरेका हाम्रो जुन यो टिम छ, यो टिमको तर्फबाट हार्दिक तपाईँको शुभकामना व्यक्त गर्न चाहेँ। तपाईँहरूका कुल देवता भन्छन् नि, ती दाहिने हुन् भगवान् पशुपतिनाथ। हेर्नुहोस् त, शम्भुनाथ, द्वारिकानाथ, जति पनि नाथ छन् नि, नाथ र नाग दाहिने हुन्, सबैलाई गुड लक भन्दै तपाईँहरूले इक्जाम राम्रो गर्नुहोस् यति भन्दै शुभकामना व्यक्त गर्दै अब म तपाईँहरूको यो क्लासबाट छुटिन्छु। भोलि क्लास हुने भयो भने हामी खबर गर्छौँ, होइन भने अब इक्जाम आइसक्यो, राम्रो तयारी गर्ने। अनि केही कन्फ्युजन भयो भने सोध्नका लागि पनि अनुरोध गरेँ। अनि बुकको कुरा गर्दै हुनुहुन्छ, बुक त हजुरसँग छँदैछ, नब्बे बजारमा छँदैछ। अर्को वर्षको इक्जाम दिनुहुने हो भने पनि त्यसमा क्वेसन पनि, पुराना क्वेसन पनि सबै छन्, एन्सर पनि छ, अगाडि हजुरको कन्टेन्ट अनुसारको विषय पनि छ, त्यो हेर्न पनि अनुरोध गरेँ। यति भन्दै सबैजनालाई फेरि पनि पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै अब हजुरहरूबाट ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार। आजसम्म सुन्नुभयो, धेरै लामो, हामी पहिलेदेखि पढेर लामो तपाईँ हामीसँगको सम्बन्ध लामो भयो है। अब यो सम्बन्ध अब कार्यालयमा काम गर्दै गर्दा अझै नजिकको सम्बन्ध बनाउन पाऊँ है। ल, सबैजनालाई पूर्ण सफलताको शुभकामना। Thank you. शुभरात्रि, शुभ सपनी र गुड लक। ल।